गर्न पाइन्छ त? त्यो गर्नै पाइँदैन क्या। त्यहाँका जनताहरूलाई छातीमा गोली हान्न पाइँदैन, त्यहाँका जनताहरूलाई बुट बजार्न पाइँदैन।
पाथिभरा प्रकरण दमक झापामा गोली चलेको छ, त्यहाँ स्थिति तनावग्रस्त अवस्था आयो।
दर्शक भर्खरै दमकमा चाहिँ अहिले गोली हानाहान भएको छ, गाडी फुटाइसकेको छ। यहाँनिर तपाईँहरूलाई देखाउन सक्छु, यहाँनिर चाहिँ यहाँ झडपको स्थान सृजना भएको छ र यहाँनिर अहिले प्रहरीले 2 राउन्ड 3 राउन्ड गोलीसम्म फायर गरेको छ।
त्यस्तो गर्न पाइन्छ त? त्यो गर्नै पाइँदैन क्या। देशको पहाडको टाकुरा जति सबै उसैलाई दिइहाल्ने। केबल कार राख्दैमा विकास हुन्छ? विकास अरू ठाउँमा गर्न पर्यो क्या। कसैलाई केबल कार बनाउनै मर्छ भने त्यो तुइन चुडेको ठाउँमा गएर बनाओस् न, इच्छा हो भने। प्रधानमन्त्रीकै लेभलबाट सम्बोधन हुनपर्छ। अदालतले नै माननीय रवि लामिछानेको निलम्बन फुकुवा गर्छ र त्यस पछाडि उनी झन् झन् यिनीहरूले जिरो बनाउन खोजिरहेछन्, झन् झन् हिरो भएर चाहिँ सङ्घीय संसदमा उनी उपस्थित हुन्छन्। एउटा तुरुन्तै नक्कली भुटानी शरणार्थी कार्यक्रम प्रकरणमा छानबिन समिति बन्नुपर्छ र त्यो छानबिन समितिको सभापति राजसभाको चाहिँ सांसद हुनुपर्छ। यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक कुनै हालतमा पारित कहाँ 21औँ शताब्दीमा सामाजिक सञ्जाल विधेयक हुन्छ भने।
हुनै सक्दैन। श्रेयाजी, स्वागत छ दैनिकमा।
धन्यवाद, नमस्कार।
अब अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, तर पाथिभरा प्रकरणले उग्र रूप लिएको छ र दमक झापामा गोली चलेको छ, 4 जना घाइते र पक्राउ लगायतका कुराहरूले धरखपर देखियो। गोली नै चलिसकेपछि त त्यहाँ स्थिति तनावग्रस्त अवस्था आयो, मान्छे मर्ने र मार्नेको स्थिति आयो, गोली नै चलेपछि त्यही देखिँदैछ। र अब श्रेयाजी भनिदिनुहोस् त, यो पाथिभरा प्रकरणमा हजुरले पनि अस्ति कुराकानी ल्याउनुभयो, तर यसको बहस संसददेखि लिएर विभिन्न व्यक्तिहरूको बहस पनि भइरहेछ। त्यो क्षेत्रका सांसद योगेश भट्टराईले समेत आफ्नो पत्रकार सम्मेलनमा विशेष कुरामा केबल कारै हुनुपर्छ भन्ने कुरामा अगाडि बढे। चन्द्र ढकालको कुराहरू विभिन्न किसिमका आइरहेछन्। अब जनताले त गोली खान थाले, के लागिरहेछ?
अब यो धार्मिक सांस्कृतिक जो धरोहरहरू छ तिनीहरूको आफ्नै महत्त्व हुन्छ र आफ्नो महत्त्व हुने क्रममा पाथिभराको पनि आफ्नै किसिमको महत्त्व छ र पाथिभरा माताको दर्शन गर्न भनेर मानिसहरू टाढा टाढाबाट पनि त्यहाँ जाने गरेका छन्। तर यो केबल कारले कारणले गर्दाखेरि अब एक थान व्यापारीलाई फाइदा हुन्छ भनेर जनताको छातीमा गोली हान्न त भएन नि। एक थान व्यापारीलाई उसको व्यापारिक प्रयोजन अथवा चाहिँ उसको स्वार्थपूर्तिको निमित्त अनि हिजोको सांस्कृतिक धरोहर नै चाहिँ मास्ने त स्थानीयहरूले त्यही भनेको छ नि त। अहिले तल्लो फेदी माथिल्लो फेदी होइन लगायतका कुराहरू उहाँहरूले गर्नुभएको छ र त्यो नागेर चाहिँ केबल कार जान्छ, त्यस कारणले गर्दाखेरि हुँदैन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पाथिभरा केबल कारको विषय तत्काल रोक्नुपर्छ। अहिले जनताको छोराछोरीलाई छातीमा गोली र बुट हानेर केबल कार प्रक्रियालाई अगाडि बढाउन सकिँदैन। त्यही कारण सरकारले तुरुन्त यो केबल कारको विषयलाई स्टप गर्नुपर्छ अहिले, होइन भने अस्ति चारजना हस्पिटलमै छ अहिले पनि, जीवितै हो अथवा चाहिँ तपाईँको के अवस्था हो हेर्नुहोस्, अथवा स्वास्थ्य अवस्था के हो, कति गम्भीर छ हेर्नुहोस्।
तर गोली
तर अहिले फेरि आज पनि जे गोली चल्यो भन्ने, झापाको दमकमा गोली चल्यो भन्ने कुरा आइरहेछ। सामाजिक सञ्जाल हेर्दाखेरि लखेटा लखेटको स्थिति छ। त्यहाँका चाहिँ तपाईँ आन्दोलनकारीहरूलाई प्रहरीले धरपकड गरेको कुरा छ, गोली ठोकेको कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब योलाई अगाडि बढाउन सकिँदैन, यो अगाडि बढाउन हुँदैन, सरकारले जबरजस्ती गर्न हुँदैन, नागरिकको कुरा पनि सुन्नुपर्छ। एकजना पनि व्यक्तिले विरोध गर्यो भने किन यो मान्छेले विरोध गरेको रहेछ भनेर सरकारले कुरा चाहिँ सुनिदिनुपर्छ। हेर्नुहोस्, स्थानीय तहमा सरकार छ, उसले बोलाएर विरोध किन गरे तपाईँले भनेर कमसेकम उसको तार्किक लजिक कुरा छ भने त्यो सुनिदिनुपर्छ। तर यहाँ त लजिकै कुरा देखिन्छ। हेर्नुहोस्, आज सिङ्गो समाजै डिभाइड भएको छ।
बन्द आह्वान भइसक्यो, आज 9 जिल्ला बन्द भइसक्यो पूर्वको।
हेर्नुहोस्, हो एउटा चाहिँ तपाईँको चाहिँ बहुमतको सङ्ख्या के भनिरहेछ, बनाउनु हुँदैन भनिरहेछ। अर्को अल्पमतको सङ्ख्या, अब उहाँहरूको स्वार्थ पनि होला, त्यहाँ सेयर हाल्ने अनेक कुराहरू हुनसक्छ होइन, होटलदेखि लिएर रिसोर्टका कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ समूह फेरि केबल कारको पक्षमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ पाथिभरा केबल कारको सन्दर्भमा तल्लो फेदी चाहिँ जो भनिन्छ चाहिँ काफ्ले पार्टीबाट माथिल्लो फेदी कान्छी थानसम्म होइन, कान्छी थानबाट नि माथि त्यहाँबाट चाहिँ बल्ल धागो बाँधेर माथि केबल कार के अरे पाथिभरासम्म जाने प्रचलन जो छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। त्यो एउटा चाहिँ तपाईँको चाहिँ धरोहर नै नागेर केबल कारले नागेर सिधै मन्दिरमा जाने र दर्शन गरेर फर्किने भन्ने जो कुरा छ यसलाई चाहिँ तपाईँको चाहिँ अहिले सरकारले रोक्नुपर्छ। यो गर्दै जाने हो भने त्यहाँ अब देखिहाल्नुभयो तपाईँहरूले, पहिचानवादीहरू आज सडकमा आइसके, हेर्नुहोस् बन्दको घोषणा गरेका छन् होइन। त्यो तपाईँ 9 जिल्ला कोशी प्रदेशको कुरा छ।
त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा राज्य गम्भीर हुनपर्छ। राज्यले जुन जुन पक्षले असन्तुष्टि व्यक्त गरेको छ, किन असन्तुष्टि व्यक्त गर्यो कमसेकम राज्यले सुन्नपर्छ।
तर राज्य चन्द्र ढकाल व्यापारीहरू मिलेका छन् भन्ने आरोप जनताको छ र एक हिसाबमा कुरा गर्दा विकासलाई अगाडि बढाउने क्रममा किन रोक्ने भन्ने एउटा पछिको सामान्य बहस पनि छ। त्यो कुराको त चोटिलो छ नि त कुराकानी।
तपाईँले यो कसरी भन्नुभयो होइन, केबल कार राख्दैमा विकास हुन्छ?
आन्दोलन सुरु भइसक्यो, त्यही भन्छन् त यहाँ।
तपाईँ अस्ट्रेलियाको त्यो हवर्ड भन्ने ठाउँमा तास्मानियामा एउटा ठुलो पहाड रहेछ, माउन्टेन, हेर्नुहोस्, त्यहाँ यसरी नै केबल कार लाने भनेर एउटा व्यापारी चाहिँ तपाईँको चाहिँ स्वीकृति लागि गएछ। जाँदाखेरि तास्मानियाको त्यो होबर्ट ठाउँको सबै जनताले, हेर्नुहोस्, त्यहाँ त सडकमा जानै पर्दैन, हरेक जनताले घरमा चाहिँ no cable car, no cable car, no cable car भनेर सानो सानो चाहिँ तपाईँको चाहिँ पेपरमा लेखेर आफ्नो घरमा चाहिँ तपाईँको चाहिँ टाँसेछन्। हेर्नुहोस्, विरोध गर्ने शैली क्या त्यहाँ। त्यस पछाडि त्यो व्यापारी झुक्न पर्यो, राज्य पनि झुक्न पर्यो र आम जनताले घरमा त चाहिँ नो केबल कार भनेर राखेका छन्। किन नो केबल कार भने, त्यति राम्रो माउन्टेन छ माथि होइन भन्दा त्यहाँका जनताले के तर्क दिए भन्दा त्यो माउन्टेनमा हिँडेर जाँदाखेरि ट्रेकिङ जाँदा जति मजा आउँछ केबल कारमा जाँदा त्यति मजा आउँदैन। त्यसले गर्दा केबल कारको त्यो लट्ठा झुन्ड्याउने मात्रै, डोरी झुन्ड्याउने मात्रै त्यो विकास होइन। हेर्नुहोस्, विकास अरू ठाउँमा गर्न पर्यो क्या। कसैलाई केबल कार बनाउनै मर्छ भने त्यो तुइन चुडेको ठाउँमा गएर बनाओस् न, इच्छा हो भने होइन। तुइनको चाहिँ लट्ठा चुडेर मान्छेको ज्यान गयो त।
भने त्यही ठाउँमा पनि विभिन्न समस्या छन्, स्वास्थ्य समस्या, शिक्षा, यातायात, खानेपानी, सारा कुरा छन् त्यहाँ।
शिक्षामा छ, रौतहटमा अस्ति चाहिँ देख्नु भने तपाईँले विद्यालयमा घरबाट बोरा बोकेर जानु परेको छ विद्यालयमा। त्यही जिल्लाको जनताले चाहिँ प्रधानमन्त्री बनाएर पठाए माधव कुमार नेपाललाई। उनी आफू चाहिँ कम्पाउन्डमा चाहिँ 8-10 रोपनी कम्पाउन्ड कति छ त्यहाँ बस्छन् मजाले, हेर्नुहोस् होइन। अनि जनता चाहिँ तपाईँको त्यसरी बस्नु परेको छ, घरबाट चाहिँ बोरा लगेर चाहिँ तपाईँको पढ्न परेको छ। त्यस कारणले गर्दाखेरि मैले त्यो एउटा उदाहरण दिएँ कि विदेशी र विकसित देशहरूमा पनि केवल कारै नै प्रमुख प्राथमिकता भन्ने हुँदैन। हेर्नुहोस्, र त्यसरी आन्दोलन गर्छन् कि आफ्नै घरमा आफैले सानो चाहिँ पेपरमा त्यो तपाईँको नो केबल कार लेख्छन्, अनि त्यस पछाडि त्यो राज्यले देखिहाल्छ त्यो कुरा। हेर्नुहोस्, त्यस पछाडि जनताको कुरा यो रहेछ भनेर राज्यले त्यसलाई चाहिँ स्वीकार गरिहाल्छ र राज्यले सम्बोधन गर्छ। तर यहाँ त जनता घरमा मात्रै होइन, सडकमा मात्रै होइन, सदनमा पनि यो विषय उठ्नुपर्छ अब, र बौद्धिक वर्गमा पनि यो बहसको विषय भइसकेको छ।
होइन, संसद योगेश भट्टराईले त पत्रकार सम्मेलन गरेर भन्नुभयो त, सुन्नुभयो?
ताप्लेजुङबाट मान्छे यहाँ रिपोर्टर्स क्लबमा आएर कार्यक्रम गर्न थालिसके। हेर्नुहोस्, पूर्व मिस नेपाल मालविका सुब्बा समेत उनी नपढेको व्यक्ति हो त, नपढेको महिला हो, उनले समेत चाहिँ तपाईँ हिजो मैले सुने कि रिपोर्टर्स क्लबमा त्यहाँ केबल कार बनाउन आवश्यक छैन भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यही गर्दा मैले पनि टेफर यही भनिरहेको छु, मालविका सुब्बाले भनेर मात्र पनि होइन, अरूहरूले भनेर मात्र नै होइन। योभन्दा अगाडिदेखि नि जति बेला त्यहाँ रुख काट्ने कुरा भयो, लाली गुराँसका दसौँ हजार रुख काट्नेदेखि लिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ 25,000 रुखको कुरा आएको छ। हेर्नुहोस्, त्यहाँ काटिने। अब योगेश भट्टराईजी त्यो होइन भनिदिनुहुन्छ फेरि उहाँहरूले। हेर्नुहोस्, अब उहाँहरूले त निजगढ एयरपोर्टमा पनि कहाँ त्यत्रो रुख काट्ने हो र भनिदिनु भयो, आखिर त्यहाँ कति करोड रुख काटिँदै थियो। हेर्नुहोस् होइन, एउटा व्यापारीलाई पोस्नको निमित्त भएको एयरपोर्ट चलेको छैन, हेर्नुहोस्, स्याल कुदेर हिँडेको छ एयरपोर्टमा, अनि फेरि निजगढ एयरपोर्ट चाहियो, किन भन्दा त्यो जङ्गल खानालाई। हेर्नुहोस्, त्यो अरबौँ खरबौँको त्यो काठ बेचेर जङ्गल खानालाई। अब अहिले पनि उहाँलाई इच्छै हो भने हामीले व्यवसायीको व्यवसायमा कहिले पनि भाँजो हाल्न हुँदैन। तर व्यवसाय भनेको चाहिँ केवल कारको डब्बा झुन्डाउने मात्र, तार मात्र टाङ्ने मात्र व्यवसाय होइन। हेर्नुहोस्, उहाँहरूले कमसेकम समुदायलाई बुझ्नुपर्छ, हाम्रो धार्मिक सांस्कृतिक कुराहरू के छ त्यसलाई पनि हामीले खलबल पुर्याउनु पर्दैन हुँदैन भनेर उहाँहरूले कमसेकम यो कुरा बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि देख्नु भएन, म सामाजिक सञ्जाल हेर्दै थिएँ, ग्लोबल आइएमई ब्याङ्कको हुँदा हुँदा मान्छेले खातै बन्द गर्न थालिसकेको छ, त्यस्तो अभियान चलाउन थाले।
त्यस्तो अभियान छ फेरि यता।
हेर्नुहोस्, कति ठुलो चाहिँ असर गर्छ भन्नुहोस् त यस्तो अभियानले। त्यस कारणले गर्दा व्यापारीले पनि व्यापार गर्ने हो, तर बिजनेस इथिक्समा बस्नुपर्छ। ऊ बिजनेस इथिक्सबाट दायाँ बायाँ पनि भएर जुनसुकै कुराको नैतिकता हुन्छ क्या। हेर्नुहोस्, त्यो आफ्नो नैतिकताबाट चाहिँ बाहिर गयो भने उसले खालि प्रफिट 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 मात्रै भन्यो भने र सोसियल चाहिँ तपाईँको फ्याक्टरलाई उसले चाहिँ बुझेन भने त्यसलाई चाहिँ नजरअन्दाज गर्ने बित्तिकै समस्या के हुन्छ यसरी देखिन्छ। हामीले त्यति बेला पनि भनेको यो चन्द्रगिरी केबल कार सन्दर्भमा पनि त्यत्रा रुख काटियो हो, अब अहिले त्यहाँ बिचमा लगेर तारे होटल बनाएको छ, रिसोर्ट बनाएको छ, त्यो त्यस्तो आवश्यकता थियो कि थिएन? पहिला अध्ययन गर्न पर्थ्यो कि पर्थेन? कसैको निमित्त सुटुक्क नियम कानुन बनिहाल्ने। हेर्नुहोस्, अनि त्यति मात्रै होइन, कति पत्र पत्रिकाले लेखिदिएको थियो त्यही चन्द्रगिरी केबल कारलाई भन्नुहोस् त, पछि कसरी मिल्यो होला त्यो हिसाब किताब? लगातार ब्यानर न्युज भनेर आएको थियो। हेर्नुहोस्, लगातार ब्यानर न्युज। पछि चाहिँ तपाईँको चाहिँ हिसाब किताब कसरी मिल्यो, फेरि त्यो पत्र पत्रिकामा समाचारै छापिन छोड्यो। यो चन्द्रगिरी केबल कारको विषय पनि कसरी त्यहाँ EIA भयो होला। हेर्नुहोस्, अर्को मौलाकालीका केबल कारको विषय त्यस्तै आएको थियो। त्यस कारणले गर्दाखेरि पाथीभरा केबल कारको विषय त्यहाँका स्थानीय जनताको पक्षमा हुनपर्छ। राज्यले त्यहाँ कुनै पनि ढङ्गले हेर्नुहोस्, त्यहाँ कमिसन आउला, सेयर आउला, होइन, कसैलाई चुनाव खर्च आउला भनेकै भरमा र त्यहाँका स्थानीय केही बिचौलियाहरू जो पार्टीसँग सम्बन्धित छन् उनीहरूलाई नाफा हुन्छ भनेकै भरमा त्यहाँका जनताहरूलाई छातीमा गोली हान्न पाइँदैन, त्यहाँका जनताहरूलाई बुट बजार्न पाइँदैन, त्यहाँका जनताहरूलाई बाध्य भएर काठमाडौँमा आएर चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका कार्यक्रमहरू गर्नेदेखि लिएर सडकमा चाहिँ तपाईँको छाती थापेर जाने स्थिति आउन दिनु हुँदैन। त्यस कारण हामीले सचेत हुनुपर्छ, राज्य सचेत हुनुपर्छ। हुन त अस्ति गृहमन्त्रीज्यूले त्यहाँका स्थानीय चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरूलाई बोलाउनु भएको रहेछ, होइन, जो चाहिँ सङ्घीय संसदमा चाहिँ निर्वाचित भएर आएका थिए। अब उहाँहरूलाई बोलाउँदा पनि सङ्घीय संसदमा निर्वाचित जनप्रतिनिधि योगेश भट्टराईले बनाउनु पर्छ का पर्छ भन्नुभएको छ।
भनिरहनु भएको छ।
हेर्नुहोस्, त्यहाँ 25,000 रुख काटिने पनि होइन भन्नुभएको छ। अनि त्यो कान्छी थान ठ्याक्कै माथिबाट केबल कार जाने होइन, अलिक बाङ्गो भएर जाने हो पनि भन्नुभएको छ। हेर्नुहोस्, अरूले पनि भने सुने मैले, अलिक बाङ्गो भए पनि सिधा भने त्यो त कट्यो नि, कस्तो बुद्धि होला क्या यिनीहरूको, त्यो त कट्यो नि, त्यो त कट्नै हुँदैन। त्यो त धागो बाँधेर त्यहाँबाट सुरु हुन्छ क्या पूजाको विधि। कान्छी थानबाट चाहिँ पूजाको विधि सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि तीबाट हिँडेर आफ्ना के के भाकलहरू छन् सम्झिँदै के सबै सम्झिँदै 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 पाथिभरासम्म पुग्ने अनि त्यहाँ गएर पूजा गर्ने हो। त्यस कारण त्यसको एउटा विधि छ छुट्टै। यो पूजाको विधिलाई नै मासेर त्यहाँ माथिबाट केबल कार यो सुविधाको निमित्त यो जो गरेको छ यो उपयुक्त छैन, राज्य संयमित हुनुपर्छ, अर्को विकल्प अपनाउनु पर्छ। हेर्नुहोस्, अर्को विकल्प अपनाउनु पर्छ।
तर अब झडपको स्थिति, मान्छे मर्ने मार्ने स्थिति, गोली लागिसक्यो। अब संसदहरू वहीँका संसद भन्नुहुन्छ गर्नै पर्छ, विभिन्न क्षेत्रका व्यक्तिहरू मिस नेपालदेखि विभिन्न बौद्धिक विभागका व्यक्तिहरू हुँदैन भन्ने किसिमको आन्दोलन यसरी चर्को अब त बढ्यो त चर्को। अब 9 जिल्ला बन्द, भोलि सबै बन्द हुँदै गइसकेपछि मार सँगसँगै जनताले नै दुःख पाउने स्थिति आएपछि सरकारले ध्यान दिनुपर्ने कुरा आएन।
अब हेर्नुहोस्, यसमा प्रष्ट कुरा होइन, यसमा त प्रष्ट कुरा छ।
अहिले सरकारको ध्यान आकर्षण त हुनु पर्ला नि।
यसमा गृहमन्त्रीज्यूले अस्ति बोलाएर कमसेकम स्थगितको लागि केही समय जनताको कुरा सुनौँ भनेर स्थगित गर्नको निमित्त केही उहाँले चाहिँ तपाईँको चाहिँ फलानो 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 कुराहरू आयो बुदागत रूपमा, त्यस कारणले गर्दाखेरि केही अध्ययन गर्न पर्ने भयो भनेर गृहमन्त्रीज्यूले अस्ति नै रोक्न पर्थ्यो यो कुरा। हेर्नुहोस्, जब ताप्लेजुङको सांसदहरूलाई उनले भेटे, तर उनले त्यो कुरा रोकेनन्, उल्टो सांसदहरू गएर मिडियाबाजी गर्न थाले, जसरी नै बनाउन पर्छ का बनाउनु पर्छ भनेर। अनि त्यहाँको स्थानीयलाई के लागेको हुनसक्छ भन्दा ए हामीलाई पेलेर जाने, हामी पनि देखाउँछौँ हाम्रो शक्ति भन्ने लागेको पनि हुनसक्छ। हेर्नुहोस्, अर्को कुरो भनेको चाहिँ फेरि त्यही कोशी हो जहाँ कोशीको नामाकरणकै सम्बन्धमा एउटाको ज्यान गएको छ। हेर्नुहोस्, अस्ति भर्खर घटना होइन, 2 वर्ष 3 वर्ष अगाडिको घटना होइन, नामाकरणको सम्बन्धमा ज्यान गयो।
एकदम
हेर्नुहोस् त, बागमतीमा नामाकरण भयो, कसैको एक थोपा रगत खसेन। हेर्नुहोस्, गण्डकीको नामाकरण भयो, लुम्बिनीको नामाकरण भयो, होइन, कसैले पनि एक लाठी खान परेन। तर त्यही कोशीमा चाहिँ नामाकरणको सम्बन्धमा पनि एकजनाले ज्यान गुमाउनु पर्यो। कति अपाङ्ग होला, कति घाइते अहिले पनि उपचार गरेका होला। हेर्नुहोस्, कति अहिले पनि आएर आथो गरेर बसिरहेको होला। अब अहिले केबलकारको विषय आयो, त्यो नदी नहुने के पऱ्यो क्या त्यस्तो, त्यही व्यापारीलाई नदी नहुने के पर्यो त्यस्तो? हेर्नुहोस्, अनि सबै देशको पहाडको टाकुरा जति सबै उसैलाई दिइहाल्ने। हेर्नुहोस्, जुनै सरकार आए पनि क्या फेरि माओवादी हुँदैन उसैलाई दिने, काङ्ग्रेस भयो उसैलाई दिने, एमाले भयो उसैलाई दिने, किन दिनु पर्यो त्यो? अनि मान्छेहरूले भनिरहेछन् नि त। हेर्नुहोस्, त्यही पाथी भएर नागेरै गएको कारणले गर्दाखेरि ठुला ठुला दुईवटा चाहिँ हेलिकप्टर दुर्घटना भयो भनेर मान्छेले भनिरहेछन् अहिले।
एकदम
हेर्नुहोस्, धार्मिक चाहिँ तपाईँको चाहिँ विश्वास गर्ने मान्छेहरूले अहिले पनि के भनिरहेछन् भन्दा, चाहे त्यो चाहिँ तपाईँको चाहिँ योभन्दा 20-25 वर्ष अगाडिको हेलिकप्टर दुर्घटना होस्, राज्य मन्त्री सहितका चाहिँ तपाईँको चाहिँ त्यहाँ परे 12-13 जना, चाहे चाहिँ तपाईँको अस्तिको चाहिँ मन्त्री सहितको चाहिँ दुर्घटना होस्, त्यो पाथीभराको वरिपरि त्यो नआएको कारणले गर्दाखेरि भनेर मान्छेले भनिरहेछन्। अब त्यो के हो के होइन, होइन त्यो त्यत्रो शक्ति छ पाथिभरामा भनेर भनिरहेछन्। त्यति मात्रै होइन, मान्छेले त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ पूजाआजा विधि पुर्याएर गरिसके पछाडि धेरैको चाहिँ तपाईँको चाहिँ भाकल पनि पुरा भएको भन्ने कुरा आइरहेछ।
छ, त्यो त एकदम मजाले
हेर्नुहोस् होइन, मान्छेहरू चाहिँ त कति भाकल पुरा भएर फेरि चाहिँ दोहोऱ्याएर आएछन्, हेर्नुहोस् मेरो भाकल पुरा भयो भनेर चाहिँ भनि पनि रहेछन्। भनिसके पछाडि एउटा आस्था हो। हेर्नुहोस्, हामी विश्वास त कर्ममा गर्छौँ, तर आस्था पनि हाम्रो छँदैछ क्या। आस्था एउटा पाटो छ, हाम्रो विश्वास एउटा चाहिँ तपाईँको कर्म एउटा पाटो छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ सरकारले नजरअन्दाज गर्नु हुँदैन। अब प्रधानमन्त्रीकै लेभलबाट हेर्नुहोस्, मान्छेलाई गोली लाग्ने, नेपाल बन्दका कुराहरू, कोशी बन्दका कुराहरू हुन थालिसकेपछि अब प्रधानमन्त्रीकै लेभलबाट सम्बोधन हुनपर्छ र प्रधानमन्त्रीज्यूले तत्कालको निमित्त चाहिँ अध्ययन गर्न पर्ने भयो भनेर त्यसलाई स्थगित गर्दा केही फरक पर्दैन। त्यसलाई स्थगित गरेर चाहिँ जनतालाई कमसेकम कमभन्दा कम क्षति, कमसेकम जनता राज्यले त क्षति गर्नै हुँदैन, अब क्षति त हुने भइसक्यो। हेर्नुहोस्, गोली लाग्नु पनि क्षति हो होइन, त्यो कमभन्दा कम क्षतिमा चाहिँ समस्याको समाधान गर्नुपर्छ।
भइसक्यो।
त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यू गम्भीर हुनुपर्छ यो विषयमा।
जस्तै अब संसद पनि अस्ति हिउँदे अधिवेशन धेरै समयपछि बस्दा जुन राजसभाले विरोध जनाइरह, जसमा अध्यादेशका कुरा छन्, त्योभन्दा अगाडि रवि लामिछानेले संसदमा जान पाउनुपर्छ भनेर सभामुखलाई भेटेपछि नपाएपछिको आक्रोश भनौँ, राष्ट्रपाले गरेको विरोध र त्यहाँ चाहिँ नै विधेयक चाहिँ विरोध स्वरूप सभामुखले विधेयकलाई अगाडि बढाउने आफ्नो कामकाज अगाडि बढाउने काम गरे। यसले अब फेरि हुने संसद अथवा यो कुरालाई सरकारले विभिन्न किसिमका ल्याएका विधेयकहरूको बारेमा कुरा गर्दा कसरी लिन सकिन्छ भन्नुहोस् त?
पहिलो कुरो त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले अस्ति संसद पस्न भ्याउनु भएन। उहाँ संसदमा अनुपस्थित हुनुहुँदाखेरि सङ्घीय संसदको त्यो गरिमा र शोभा नै चाहिँ तपाईँको चाहिँ त्यहाँ खल्लो देखियो कि सङ्घीय संसदमा एउटा पार्टीको सभापति नै चाहिँ तपाईँको चाहिँ निलम्बनमा। हेर्नुहोस्, त्यही दिन चाहिँ बिहान रवि लामिछानेज्यूले सभामुखलाई गएर भेट्दा पनि हेर्नुहोस्, यो नियमअनुसार मलाई निलम्बन गर्नु ठिक छैन भनेर जिकिर गर्दा पनि सभामुखज्यूले उहाँको निलम्बन फुकुवा गर्नु भएन। र मलाई जहाँसम्म लाग्छ अब अदालतले नै माननीय रवि लामिछानेको निलम्बन फुकुवा गर्छ र त्यस पछाडि उनी झन् झन् यिनीहरूले जिरो बनाउन खोजिरहेछन्, झन् झन् हिरो भएर चाहिँ सङ्घीय संसदमा उनी उपस्थित हुन्छन्। एउटा दोस्रो कुरा, अस्ति सङ्घीय संसद चलिरहँदाखेरि तपाईँले चाहे माननीय राजेन्द्र लिङ्गदेनको कुरा सुन्नुहोस्, चाहे अमरेश कुमार सिंहको कुरा सुन्नुहोस्, चाहे सीके राउतको कुरा हेर्नुहोस्, यी सबै सांसदहरूले के भन्नुभएको छ भन्दा एकै स्वरमा एउटै रटान छ उहाँहरूको कि रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो। एउटै प्रकृतिको, अझै त्योभन्दा गम्भीर प्रकृतिको मुद्दामा, सञ्चालकै भएको मुद्दामा एकै दिन फास्ट ट्र्याकबाट अनि रवि लामिछानेलाई चाहिँ अनुसन्धानै गर्न 84 दिन रिँगारिँगै गर्ने, त्यति मात्रै होइन, अदालतमा लान त छुट्टै छ, अनुसन्धानै 84 दिन। त्यो भने सीके राउतले त कतिसम्म भन्यो भन्दा अदालत पनि नेताको फोन कुरेर बस्छ कि कसलाई चाहिँ हिरासतमा पठाउने, कसलाई चाहिँ तपाईँको चाहिँ तारिकमा छोड्ने भनेर समेत भने। हेर्नुहोस्, अरू चाहिँ तपाईँ अमरेश कुमार सिंहहरूले त प्रष्टका प्रष्टै चाहिँ तपाईँ यी कुराहरू राखेका छ कि राज्य किन यसरी चाहिँ निर्मम भइरहेको छ, रवि लामिछानेमाथि किन यो गरिरहेको छ, अनि भुटानी बन्दुकको कुरा खै हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कुरा त उठ्यो नि कम्बोडिया भनेर, त्यो हो कि होइन भनेर छानबिन गर्न आएको भने खै त कुरा उठ्यो क्या, त्यो हो अथवा होइन, त्यो छानबिन कमिटीले एउटा निष्कर्ष ल्याउँथ्यो अथवा होइन रहेछ भने जसले निकालेको थियो उसलाई कारबाही हुनपर्छ।
एकदम।
हेर्नुहोस्, जसले त्यो काण्ड ल्याएको छ यदि त्यो कुरा प्रमाणित भएन भने त त्यो ल्याउनेलाई पनि त कारबाही हुन पर्यो, त्यो हुनपर्छ। तर रवि लामिछाने एक थान रवि लामिछानेको विषयमा चाहिँ छानबिन समिति बन्ने, अब तुरुन्तै नक्कली भुटानी शरणार्थी कार्यक्रम प्रकरणमा छानबिन समिति बन्नुपर्छ र त्यो छानबिन समितिको सभापति राजसभाको चाहिँ सांसद हुनुपर्छ। तुरुन्तै अब चाहिँ गृहबन्धुको चाहिँ छानबिन हुनुपर्छ, समिति बन्नुपर्छ, त्यो समितिको सभापति माओवादीबाट हुनुपर्छ। हेर्नुहोस्, तुरुन्तै अब चाहिँ यो बाँसबारी र यो बाल मन्दिरको विषय, टिकापुरको विषयमा, यो सेरा दरबारको विषयमा पनि हेर्नुहोस्, छानबिन समिति गठन हुनुपर्छ। तयार छ राज्य, सरकार तयार छ? कति अरब अरबको प्रकरण छ यो, हेर्नुहोस्। अनि एक थान रवि लामिछानेलाई संसदभित्र प्रश्न नदिएर बहादुरी प्रदर्शन गर्ने पनि यो सरकारको चाहिँ यस्तो पनि सरकार हुन्छ त?
होइन, सोडियमले अस्ति यो कुरा उठाए सबै कुरा।
हो, प्रश्न उठाए उनले पनि। हेर्नुहोस्, एक थान रवि लामिछानेलाई समातेर अथवा उनलाई सङ्घीय संसदभित्र छिर्न नदिएर बहादुरी भन्नु चाहिँ हुन्छ अथवा बहादुरी लागेको छ भने सरकारलाई कि 20 जना अरू जो जो सांसद छन् उनी पनि रवि लामिछाने नै सरहका छन्। हेर्नुहोस्, र सिङ्गो देशभर चाहिँ तपाईँको 77 जिल्ला चाहिँ रवि लामिछानेमय भइसकेको छ। त्यस कारण एक थान रवि लामिछानेलाई सिद्ध्याउँछु, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू पनि समाप्त हुन्छ भन्ने सरकारलाई लागेको छ भने अथवा यी ठुला दललाई लागेको छ भने यो उहाँहरूको दिवा सपना हो। यस्ता दिवा सपनाहरू पुरा हुनेवाला छैन। त्यही म के भन्छु भन्दा अदालत पनि चाहिँ तपाईँको हामीलाई अझै पनि विश्वास छ कि अदालतले न्याय गर्छ र उनी उच्च अदालत गइसकेका छन् कास्कीमा, अब उनी काठमाडौँमा पनि उच्च जान्छन्, त्यस पछाडि रूपन्देहीमा पनि उच्च जान्छन् र उच्च अदालतले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई तपाईँको कहीँ कतै पनि समानता भेटिएन भनेर सफाइ दिन्छ, त्यो हामी विश्वास छ। हेर्नुहोस्, अझै पनि त्यो हामीलाई लागेको छ कि उनले कहीँ कतै बिराएका छैनन्। बिराएको मान्छे हो भने सहकारी ठगेको कहीँ कतै बिराएको मान्छे त हामीले देखेनौँ, देशै छोडेर भाग्ने, हेर्नुहोस् संसदमै अनुपस्थित हुने हामीले देखेनौँ। कतिको हविगत देख्यौँ नक्कली भुटानी आउँदाखेरि को को सांसद चाहिँ संसदै आएनन् 2-3 हप्तासम्म, हामीलाई थाहा छैन। अनि कस्ता कस्ता समाचार बनाएर आयो यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ जसले ठगेको छ, जसले अपराध गरेको छ, जसले जनतालाई लुटेको छ, जसले देश लुटेको छ, यस्ता धमिराहरू चाहिँ कि देश छोडेर भाग्छन् कि संसदमै अनुपस्थित हुन्छन्। तर रवि लामिछानेले त संसदमा उपस्थित हुन पाऊँ भनिरहेछन्। हेर्नुहोस्, उनी देश छोडेर भागेका पनि छैनन् र कानुनलाई, न्यायालयलाई म सम्मान गर्छु भनिरहेछन् भने अब योभन्दा बढी राज्यले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि के गर्न बाँकी छ?
अब यो सामाजिक सञ्जाल विधेयकको कुरा चर्को रूपमा आइरहेको छ, सामाजिक सञ्जालदेखि लिएर विभिन्न संसदमा उठ्ने कुरा आइरहेको छ। यो विधेयकले पार्ने असर यो कुन अर्थ जानेछ भन्नुहोस् त?
यो हामीले चर्चा नगरौँ। यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक कुनै हालतमा पारित हुँदैन। कहाँ 21औँ शताब्दीमा सामाजिक सञ्जाल विधेयक हुन्छ भने कस्तो कुराहरू हुन्छ तपाईँ?
हुनै सक्दैन यो। विकास, प्रविधिको विकास,
अनि हामी जङ्गली युगको मान्छे हो, रुखको बोक्रा चाहिँ ओढेर पात पतिङ्गाले चाहिँ लात छोप्ने जमानाको मान्छे हो हामी। हामी जङ्गलमा शिकार गरेर मासु पोलेर खाने जमानाको हामी।
विश्वप्रकाशले चोखिँदै गरेका कुरा गरेका भने अहिले यो के हो?
अनि अब बिचरा
सरकार त एक्लै ढल्ने स्थिति आइसक्यो।
विश्वप्रकाश बोल्ने ठाउँ कोही थिएन, धन्न सामाजिक विधेयक आएर उनलाई अलिकति बोल्न चाहिँ तपाईँको अलिकति बोल्न भ्याए, होइन भने उनले बोल्ने ठाउँ थिएन त, उनको मुख बन्द भइसकेको थियो। धन्न उनले हिजो ट्विट गरेर रहेछन् जमानामा, हेर्नुहोस् विज्ञप्ति नै आयो।
त्यो त प्रमाण आयो।
त्यस पछाडि अहिले उनले के गरे भन्दा बोल्न बाध्य भए उनले बोले ठिकै छ, बाध्य भए पनि जे भए पनि बोले, त्यो राम्रै भयो। तर तपाईँ के मान्नुहोस् भन्दा हामी अहिले फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब होइन देखि लिएर अनेक चाहिँ तपाईँको चलाइरहेको छौँ। हुँदा हुँदा एआईमा पुगिसक्यौँ हामी। एआईमा हेर्नुहोस्, एआईबाट अहिले के के सिक भन्ने आयो हेर्नुहोस्, एउटा इन्डियाको के अरे यो चिनले अस्ति निकाल्यो अर्को एआई जस्तै प्रविधि, हेर्नुहोस्। त्यसले गर्दा अब एआईको जमानामा आइसकेको विश्व हो, अनि हामी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ फेरि फर्किने हो उतै जङ्गली युगतिर, यो सम्भावना छैन। ठिक छ, राज्यले के गर्नुपर्छ भन्दा बोल्नेले पनि जथाभावी बोल्न पाइँदैन, नियमन त आवश्यक छ नै।
नियमनको आवश्यक छ।
नियमन त म त पहिल्यैदेखि भनिरहेको छु, जब टिकटक बन्द भयो त्यति बेलै मैले भनेको, एउटा पार्टीको नेत्रीले हरकत गर्यो भन्दैमा हेर्नुहोस् टिकटकै बन्द गरिदिने अनि खोल्न परेन अहिले।
आखिरी खोल्नु पर्यो फेरि होइन? यो चाहिँ कस्तो किसिमको कुरा
त्यस कारणले गर्दाखेरि चाहिँ हो टिकटक अहिले पनि हेरिसाध्य छैन, बोल्न बाँकी चिजै केही छ र टिकटकमा भन्नु न, केही छ?
अझै छैन।
देखाउन बाँकी के चिज केही छ?
खोइ त नियमन, अनि त्यो सुधारेर आउनुपर्ने हो नि त।
हेर्नुहोस् त कस्तो छ भन्दा बोल्न बाँकी चिज पनि केही पनि छैन, देखाउन बाँकी चिज पनि केही छैन। फलानु चिज देखाउ यो फुल फालिदिन्छु भनेको छ, फलानु देखाउ अर्को चस्मा फालिदिन्छु भनेको छ, अनि देखाउँछ चस्मा फालेको छ, फुल फालेको छ। हेर्नुहोस् उता चाहिँ तपाईँको चाहिँ घरमा भएको छोराछोरीले कापी कलम पाएको छैन, बाउ विदेशमा छ, त्यो तपाईँ फलानु देखाउ फलानु देखाउ भनेको छ, फुल फालेको छ, पैसा सकाएको छ। हेर्नुहोस् अब कतिपयले अंशु वर्माको अस्ति इन्टरभ्यू हेर्दै थिएँ, 10 करोड कमायो भन्दै थिएँ।
10 करोड कमायो भन्दैछ।
हेर्नुहोस् त त्यो कहाँबाट आयो त्यो पैसा? सबैले चाहिँ तपाईँको चाहिँ त्यो उ गरे होइन, गिफ्ट होइन त। त्यही भएर मैले यो डिजिटल भिखारी हो यिनीहरू सबै भनेको। हेर्नुहोस्, अर्काको चाहिँ तपाईँको चाहिँ घरबार बिगायो, कति घरबार बिग्रियो भन्नुहोस् त यो टिकटक कारणले गर्दाखेरि। यसलाई नियमन गर्नुपर्छ, फेरि बन्द गर्ने होइन, नियमन गर्नुपर्छ। र फेसबुकलाई पनि नियमन गर्नुपर्छ। हुँदै नभएको समाचार पनि छापिरहेको हुन्छन्। हेर्नुहोस्, एउटा कुरा बोलेको छ, अर्कै कुरा चाहिँ तपाईँ कहाँ कहाँबाट जोडेर ल्याएर पनि समाचार बनाएको हुन्छन्। त्यति मात्रै होइन, अस्ति मैले सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहिँ एकजना नेत्रीसँग जोडेर हेर्नुहोस् त, त्यस्तो गर्न पाइन्छ त?
हो, सुहाउँदो कुरा थियो नि।
त्यो गर्नै पाइँदैन क्या। त्यो त तुरुन्त तुरुन्त त्यसलाई त विदिन चाहिँ 1 मिनट कारवाही हुनपर्छ। राज्यको त्यस्तो फास्ट संयन्त्र हुनपर्छ, होइन भने पनि 24 घन्टाभित्र त्यसलाई चाहिँ घोक्रे ठ्याक लाउनुपर्छ। त्यस्तो गर्न पाइन्छ? प्रधानमन्त्री अथवा कसैलाई मन परेन भन्दैमा एउटा चाहिँ तपाईँ चाहिँ नेताको अनु चाहिँ टाउको शरीर एउटाको छ, टाउको एउटाको हालिदिएको छ, अर्कोको शरीर छ, अर्कोको टाउको हालिदिएको छ, कुन चाहिँ भिडियो हो चाहिँ त्यो जोडिदिएको छ, हेर्नुहोस् अङ्कमाल गरेको बनाइदिएको छ, के गरेको बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि यो गर्न हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी पनि सामाजिक सञ्जाल चलाउनेहरू पनि चाहिँ यसले के असर गर्छ, भोलि बोल्न हुने हो कि नहुने हो, होइन, उत्तेजित चाहिँ हामीले ढङ्गले बोल्न हुन्छ कि हुँदैन, सकेसम्म संयम बनाउने हो। हामीले त सरकारलाई खबरदारी गर्ने हो नि। हामीले त सरकारले यो काम नराम्रो भयो, तर यो काममा चाहिँ पोजिटिभ छ है, यो काममा चाहिँ सरकार अगाडि बढेको कुरा ठिक छ भन्ने हो। अब चाहिँ यो गुण र दोषको आधारमा यदि राम्रो गऱ्यो भने ठिक छ भन्ने हो, क्या बात भन्ने हो, भनेका पनि छौँ हामीले। हेर्नुहोस्, अनि सरकार चाहिँ तपाईँको चाहिँ आफ्नो काम कारबाहीबाट पार्टीमा मात्रै ध्यान गयो, नेता कार्यकर्तालाई मात्रै हेऱ्यो भने त हामीले त्यहाँ त भन्ने ठाउँ हुँदैन।
यतापट्टि नि अन्तिममा जस्तै यो ट्रम्पको विजयसँगै दोस्रो पटक जुन हिसाबले अगाडि बढे, विश्व राजनीति नै एक किसिमको हलचल र नेपालमा पर्ने प्रभाव, उनले जुन आप्रवासीलाई हटाउने, नेपाली पनि परेको कुरा र जुन हिसाबमा नेपालीले उठाएका प्रश्न होइन, जन्मसिद्ध नागरिकका कुराहरूले गर्दा यहाँ अनि त्यहाँ जोड्दैछु अर्को दिने अनुदानका कुरा र एमसिसीले गरेको प्रभाव अब विभिन्न मान्छेसँग जोडेर नेताहरूसँग जोडेर कुराकानी बहस हुन थालेका छन्। एमसिसी ट्रम्पले गरेको अनुदानलाई केही समयका लागि बन्द र विभिन्न पाउने आर्थिक सहयोग नपाउने कुराले गर्दा नेपालको कस्तो अवस्था हुँदैछ भन्नुहोस् त।
अब हेर्नुहोस्, यो एमसिसी भन्ने कुरा हामीले पहिले भनेको यो आवश्यकै थिएन, किन ल्याएको यो गलपाँसो हो यो, त्यस कारणले यो गलपाँसो ल्याउन आवश्यकै थिएन, हामीले त्यति बेलै भन्यौँ। अब यिनै चाहिँ नेताहरू थिए, मजाले सङ्घीय संसदबाट पारित गरे।
हो,
हेर्नुहोस्, पढ्दै नपढी हुँदा हुँदा हामीलाई समेत पढेनन् यिनीहरूले, बुझेनन्, इङ्ग्लिस नबुझ्नेहरूले चाहिँ तपाईँको बजारमा करायो भने आज त्यसको प्रभाव के कसो हो त्यो बुझ्दै जाउँ, थाहा भइहाल्छ। र मलाई जहाँसम्म लाग्छ एमसिसीबाट आउन पाउने 1 रुपियाँ पनि पैसा आएको छैन, $1 पनि आएको छैन।
अरे त्यो आइरहेछ त कुरा त्यहाँ। अनि के
कुरा आएको मात्र होइन, मलाई थाहा छ आएको छैन पैसा। हेर्नुहोस्, बरु नेपालीले दिने पैसा चाहिँ डबलभन्दा बढी गइसक्यो, डबलभन्दा बढी गइसक्यो।
तल सुविधा त खाइरहेको छ नि फेरि यहाँ।
130 मिलियनबाट त्यो 260 मिलियनभन्दा बढी गइसक्यो त्यहाँ। त्यत्रो चाहिँ याकानेती होटलमा कार्यालय छ, महिनाको 20 लाख 25 लाख कति भाडा तिर्छ, त्यहाँ 5-6 लाख 8-10 लाख तलब खाने मान्छे छ।
अनि
त्यो जम्बो टोली तपाईँलाई थाहा छ, गाडी कस्ता चढ्छन् तिनीहरूले। हेर्नु, सुकिला मुकिला उनीहरूले चाहिँ तपाईँको चाहिँ सब जे जे खान्छन् तारा होटलको खाने हो, ताराभन्दा तल झरेर उनीहरूले खाँदैनन्। भनेपछि कति खर्च भइसक्यो राज्यको। उता अमेरिका 1 रुपियाँ उसले आजसम्म चुहाएको छैन, चुहाएको भए आइहाल्थ्यो एमसिसी मार्फत हामीले यति दियौँ भनेर, होइन, यति लाख चाहिँ तपाईँको डलर दियौँ भनेर आइहाल्थ्यो, अथवा मिलियन डलर दियौँ भनेर आइहाल्थ्यो। हेर्नुहोस्, 500 मिलियन भनेको छ, फुटेको कौडी आजसम्म हातमा परेको छैन। उल्टो अब यो चाहिँ तार टाङ्ने होइन, विद्युत प्राधिकरण ट्रान्समिसन लाइन यताउति लाइन साइनको कुरा त प्राधिकरणले बनाइहाल्छ नि, कुलमान घिसिङले बनाएको नै छ नि त, किन चाहियो?
त्यही अनि लोडसेडिङ मुक्त भइसकेको छ।
अनि 17 चाहिँ 37 38 अरब होइन नाफामा गइसक्यो प्राधिकरण, अनि त्यत्रो नाफामा गइसक्यो, त्यो पैसाले बनाइहाल्छ नि, नेपालमै सम्भव छ त। त्यो गर्दा यो आवश्यकै थिएन। अब ठ्याक्कै त्यहाँ किटान गरेर एमसिसी नै रोक्यो भने त लेखा छैन होइन, तर युएसएड मार्फत हेर्नुहोस् है, अब के आयो पोलिसी अमेरिकाको भन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ आजसम्म मैले यो कुरा सुनेको छैन, मैले बुझेअनुसार अब चिन जस्तै, चिन जसरी अनुदान अथवा चाहिँ सित्तैमा 1 रुपियाँ पनि नदिने हिसाबले आयो चिन पनि बिआरआई अन्तर्गतै हुनपर्ने, हिजोको जस्तो सित्तैमा चाहिँ बोरामा हालेर पैसा उसले पठाउँदैन अब हेर्नुहोस्।
छैन, विभिन्न अनुदानहरू।
अनि बिआरआई अन्तर्गत अथवा यस्ता प्रोजेक्ट अनुसार पठायो भनिसके पछाडि चाहिँ उसलाई त्यहाँबाट केही न केही नाफा प्राप्त हुन्छ। हेर्नुहोस् है, नेपालभित्र हस्तक्षेपको कुरादेखि लिएर आर्थिक नाफा मात्रै कुरा होइन, अरू भौगोलिक हिसाबले पनि राजनैतिक नाफाका कुराहरू, सत्ता ढाल्नको निमित्त जहाँ दायाँ बायाँको कुराहरू होइन, यो सबै आउँछ उसलाई। त्यस कारणले गर्दा अब विदेशी राष्ट्रहरूले हिजोको जस्तो माया लागेर ल गरिखा भनेर अब पैसा दिँदैन, फिर्तै गर्न पर्दैन भन्ने गरी दिँदैन। अब दिँदाखेरि चाहिँ उनलाई पनि फाइदा हुने हिसाबले मात्रै दिन्छ। त्यही भएर चिन बिआरआई अन्तर्गत आएपछि युएसएड मार्फत चाहिँ दिएको पैसा सबै अनुदान थियो, बाल्लामा पानी जस्तो भएको थियो होइन। अब चाहिँ त्यहाँबाट नदिनु भयो उसले, अब दिँदा पनि एमसिसी मार्फत मात्रै दिन्छ। हेर्नुहोस्, जसरी चिनले बिआरआई मार्फत मात्रै दिन्छ, अहिले यो कलङ्कीदेखि यो चक्रपथसम्मको सडक नबनाउनु कारणै त्यही हो चिनले। हेर्नुहोस्, चिनले भन्यो बिआरआई अन्तर्गत राखिदिए, नेपालले भन्यो त्यो कुरा मानेन, नेपालले नमानिसकेपछि अहिले त्यो सडक चाहिँ हरेक दिन जसो चाहिँ तपाईँको चाहिँ त्यहाँ एक्सिडेन्ट नभएको दिनै हुँदैन, धुवाँ धुलो कुरी मण्डल छ, मान्छे चाहिँ तपाईँको चाहिँ वरिपरिका त्यहाँ स्थानीयहरू क्यान्सर लाएर मर्नेसम्म त्यस्तो अवस्था पुगेको छ त्यो कलङ्कीदेखि चक्रपथसम्म। किन भन्दा उसले बिआरआई अन्तर्गत हो भने बनाउँछौ, होइन भने बनाउँदैन भनिसक्यो। हेर्नुहोस्, बुटवलको सडकको अवस्था त्यही छ। हेर्नुहोस् है, नारायण बुटवल सडक अवस्था त्यो पनि उसले त्यसरी नै अड्काएर राखेको छ। अब यहाँ यो पनि अमेरिकाले पनि युएसएड मार्फत चाहिँ सबै हटाउने हो र उसले अब एमसिसी मार्फत पठाउने हो, मैले यो बुझिसकेको छु। अब उसले आफ्नो प्रभाव नपर्ने गरी एक रुपियाँ पनि पैसा, $1 पनि पैसा खर्च गर्दैन। अब अरू देशले पनि त्यसरी नै गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि चाहिँ तपाईँ यो सरकार बन्यो, सरकार बनिसके पछाडि पनि 2 खरब जति हामीले लोन लिइसकेका रहेछौँ। यो पनि हामीले सबै लोनमा ल्यायो, कोही सफ्ट लोन होला होइन, कोही हार्ड लोन होला, तर ठ्याक्कै सब्सिडिज अथवा अनुदान भनेर एक रुपियाँ पनि छैन। त्यही गर्दा यो एउटा पक्ष छ। अर्को पक्ष चाहिँ हामीले बुझ्नुपर्ने कुरा, एमबिसीले पैसा दिएको पैसाले देश बन्छ र एनजिओले चाहिँ तपाईँको चाहिँ खर्च गरेको पैसाले जनतामा समृद्धि छाउँछ, विकास हुन्छ भन्ने कुरा यो दुइटै हानिकारक हो। हेर्नुहोस्, एमबिसीले दिएको त्यो करोडौँ अरबौँ जति दिए पनि त्यसले केही हुनेवाला छैन। यो एनजिओले पनि जति पैसा दिए पनि केही हुनेवाला छैन। मैले चाहिँ तपाईँको त्यही क्षेत्रमा काम गरेकै मान्छेहरूमा सोद्धाखेरि हात धुनलाई मात्रै चाहिँ विदेशी एनजिओ आइएनजिओहरूले 26-27 अरब खर्च गरिसक्यो सर भनेर भन्थे मलाई। हेर्नुहोस्, हात धुन सिकाउन मात्रै नेपालीलाई, हेर्नुहोस्, नेपालीहरूलाई हात धुन सिकाउन पर्ने, खान सिकाउन पर्ने, खानेकुरा ल्याइदिन पर्ने, लाउने कुरा पनि दिन पर्ने, कस्तो जात भयो क्या नेपाली।
तर यहाँ नेताहरू त टाउको नै मुडेर मलाई थानकोट तर यहाँ नेताहरू त थानकोटै कटाउनुपर्छ भन्थे नि त मुडेर यो एमसिसी प्रकरणमा, त्यो त ताजा छ नि त फेरि।
अब हेर्नु त, अनि त्यही भएर त हिजो हेर्न लागेको थियो त सङ्घीय संसदमा। हेर्नु त, हुँदा हुँदा सीके राउत, अमरेश कुमार सिंह र राजेन्द्र लिङ्गदेनले थर्काउँदा पनि थुरुरु कामिरहेको छ नेपाली काङ्ग्रेसको दुईवटा महामन्त्री त। हेर्नुहोस्, अमरेश कुमार सिंहले भन्दै नि त्यहाँ हिजो, नेपाली काङ्ग्रेसको महामन्त्री दुवै कता हुनुहुन्छ, त्यो हेर्न लायक देखिन्छ, म त त्यो खोजिरहेको छु भन्दै नि उनले। हेर्नु त थुरुरु कामेको। अमरेश कुमार सिंहले रोस्टममा उभिएर चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले रोस्टममा उभिएर, सीके राउतले रोस्टममा उभिएर झम्टिँदाखेरि गगन विश्वप्रकाशहरू थुरुरु हुनुपर्ने अवस्था आयो। किन आयो भन्दा उनीहरूले सत्य बोलिरहेछन्, रविको कुरा निकालिरहेछन् र रविमाथि किन यस्तो भयो भनेर यी तिनै नेताले सत्य कुरा हिजो बोलिरहेको थिए। त्यस कारणले गर्दाखेरि प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने पनि थुरुरु भइरहेको थियो, मलेसियाको कानुन पढेर सुनाइदिउँ सुनाइदिउँ भन्ने पनि थुरुरु भइरहेको थियो। हेर्नुहोस्, अनि अर्को कस्तो उहाँलाई चाहिँ तपाईँको नैतिक सङ्कट आइलाग्यो भन्दा त्यही सहकारी प्रकरणमा मुछिएको व्यक्ति नजिकै छ, टाँसेर बसिरहेको छ यहीँ फेरि अर्को नेपाली काङ्ग्रेसको उपसभापति फेरि गगन थापाकै छेउमा। कत्रो नैतिक सङ्गठन भन्नुहोस् त, यसरी पनि राजनीति गर्नु धिक्कार छ क्या यिनीहरूलाई त, यसरी पनि क्या।
त्यो देखियो क्या रमिता।
हेर्नुहोस् त, एउटा सहकारी ठगलाई सिधै आफूसँगै राखेर अर्को चाहिँ तपाईँको अवसरमा नपरेको मान्छेलाई चाहिँ सहकारी ठग भनेर हिरासतमा कुदाए दौडाएर न्यायालयमा धाएर धाउन लाएर अझै चाहिँ तपाईँको चाहिँ पूर्वपक्षको लागि जेल चलान हुनुपर्छ भनेर समेत घाँटीको नसा फुट्ने गरी कराएकाहरूलाई त म धिक्कार लाग्छ, यिनीहरूले राजनीति किन गरे होला। हेर्नुहोस् त, कति गाह्रो पऱ्यो हिजो उहाँहरूलाई, कति गाह्रो, कति नैतिक सङ्कट क्या। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थीमा हेऱ्यो, यता हेऱ्यो, यता हेऱ्यो, त्यतै सबै त्यतै छ नि। हेर्नुहोस् त, कान्न गराउनेहरू नक्कली भुटानी शरणार्थी गराउने यतापट्टि छ, सहकारी खाने यतापट्टि छ। हेर्नुहोस्, अनि अर्को चाहिँ अर्को पूर्वतिरको सहकारी खानेको श्रीमान यतातिर छ। हेर्नुहोस्, कस्तो नजिक सङ्कट परेको के। त्यस कारणले गर्दाखेरि यिनीहरूले रवि लामिछानेमाथि जो व्यवहार गरे त्यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको हाम्रो नेपाल भनेको त देवभूमि हो। हेर्नुहोस्, देवभूमिमा कहिले कतै न कतैबाट चाहिँ भगवान्ले त हेरिरहेको हुन्छ। त्यही भएर अहिले हामीले पाथीभराको कुरा गऱ्यौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई सजिलो छैन। फेरि रवि लामिछाने मठ मन्दिर घुम्या घुमै छ। हेर्नुहोस्, आजै मात्रै पनि मठमन्दिर गइरहेछन् उनी, म माथि अन्याय भयो भनिरहेछन् क्या। हेर्नुहोस्, बोल्नेहरूले के बोल्ने मुख भएका आवाज पनि आउनेहरूले न्याय नदिसके पछाडि मूर्तिमा भए पनि गएर उनले न्याय मागिरहेछन्, यहाँबाट चाहिँ हुन्छ कि भनेर।
हस्, धन्यवाद समय भयो, thank you very much.
धन्यवाद, नमस्कार।